नमस्कार।
नेपाली साहित्यको प्रस्तुति दीपशिखा समाचारमा तपाईलाई स्वागत छ। म खगेन्द्र खुसी,
म दिलीप घिमिरे। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रमका बीच पठन संस्कृति वर्ष 2026 को सोमबार घोषणा गरिएको छ। रिडर्स अभियान नेपाल अभियानका लागि अभियन्ता बिर्ता रिडर्स झापाली साहित्य समाजको आयोजना तथा ईशा बुक सेन्टर बिर्तामोड र मिडिया रिसर्च सेन्टरको संयोजकत्वमा होटल हेवन ग्रान्ड बिर्तामोडमा पठन संस्कृति वर्ष 2026 को घोषणा गरिएको हो। अभियानका लागि अभियन्ताका अध्यक्ष प्रकाश गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ अधिवक्ता लीला उदासी, सहकारी तथा सामाजिक अभियन्ता महेन्द्र कुमार गिरी तथा पत्रकार लेखक केदार शर्माले पठन संस्कृति वर्ष 2026 को ब्यानर उघारेर घोषणा गरेका थिए। कार्यक्रम औपचारिक रूपमा पहिलो सत्र सिर्जना वाचन श्रृङ्खला सुरु भयो। शून्य समय भनेर खगेन्द्र खुसीको सञ्चालनमा कविता, गीत, गजल गायनका रूपमा स्रष्टाहरू गीता सुवेदी नेपाल, दीपा दाहाल, राजेश ढुङ्गाना, सुनिता तामाङ, माइमितु नेउपाने, रञ्जिता खड्का, केशव आचार्य, भगवती ढुङ्गेल, हरिनारायण भट्टराई, दिलीराम नेपाल, कृष्ण बराल, तुलसी प्रसाद भट्टराई, दुर्गाप्रसाद सिगदेल, केदार शर्मा, रश्मि शेखर सुवेदी, लीला अनमोल, राजकुमार विश्वकर्मा, पुण्यप्रसाद खरेल, कृष्णप्रसाद मिश्र, रेखा सापकोटा, नमुना निरौला दाहाल, दिपेन्द्र आचार्य, लक्ष्मी अच्युत ढुङ्गाना तथा पुष्पा शाहले आफ्ना रचना सुनाउनुभयो। कार्यक्रमको दोस्रो सत्रको सञ्चालन रिडर्स अभियान नेपालका अध्यक्ष सन्तोष आचार्यले गर्नुभयो। कार्यक्रमका सहसंयोजक ईशा बुक सेन्टर बिर्तामोडका सञ्चालक केशव मैनालीले स्वागत मन्तव्य व्यक्त गरेका थिए। अभियानमा सामेल 100 भन्दा बढी सङ्घ संस्थाका प्रमुखलाई कार्यक्रममा आतिथ्यता गराइएको थियो। कार्यक्रममा दुईवटा पुस्तक लोकार्पण गरिए। तीर्थ सिगदेलको पुस्तक त्यो झापाको लोकार्पण त्यस कृतिको सिर्जना सहयोगीहरू परमानन्द मिश्र, दुर्गा राजवंशी, प्रेमसागर खनाल, कुलप्रसाद नेउपाने, दयानन्द स्वामी लगायतद्वारा गराइयो भने उपन्यासकार हेम गुरागाईको उपन्यास दिगो समाधानलाई साहित्यकारहरू पुण्यप्रसाद खरेल, केशव आचार्य तथा तारा राईद्वारा लोकार्पण गराइयो। लीला उदासीले तीर्थ सिगदेलको पुस्तक त्यो झापाको विशेषता, त्यस कृतिले उठाएको ऐतिहासिकता, पुस्तकले दिने ज्ञान र सन्देश तथा यसका सीमाहरूका बारेमा बोल्नुभयो। महेन्द्र कुमार गिरीले अभियानको महत्त्व, अभियान कसरी सञ्चालन गर्न सकिन्छ, के के व्यवस्थापन गराउन सक्छन्, अभियानलाई सफल पार्न के कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने बारे बोल्नुभयो। त्यस्तै केदार शर्माले पुस्तकको महत्त्व, पुस्तक पढ्ने संस्कृति विकास गर्न कस्ता कस्ता काम गर्न मनासिब हुन्छ भन्ने विषयमा बोल्नुभयो। कार्यक्रमको मिडिया पार्टनरका रूपमा नेपाली साहित्य.कम र साहित्य पोस्ट रहेका थिए।
विराटनगरमा 2082 पौष 12 गते शनिबार बहुभाषिक कविता गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। विराट मैथिली नाट्य कला परिषदले हरेक महिना नियमित रूपमा गर्दै आएको मासिक कार्यक्रम अन्तर्गतको उक्त कार्यक्रममा संस्थाका अध्यक्ष डोमी कामतको सभाध्यक्षता रहेको थियो भने कोशी साहित्य कला परिषदका अध्यक्ष केशु विरहीको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा कविहरू प्रयाग नेउपाने, लक्ष्मी पोखरेल, लक्ष्मी रायमाझी, पुष्पा सायरा, देवी पन्थी, लोचन रिजाल, भगवान झा, मन्जु घिमिरे दाहाल, सुजता राई, डोमी कामत, बाबुराम पोखरेल, भवानी प्रसाद पोखरेल, हरि बराल, ऋषि तिवारी, भूपाल अधिकारी, गोविन्द भगत लगायत 2 दर्जनभन्दा बढी कविहरूले विभिन्न भाषामा आफ्नो रचना सुनाएका थिए। स्वर सङ्गीतालयको प्रेक्षालय विराटनगरमा सम्पन्न भएको सो कार्यक्रमको समाचार स्रष्टा प्रयाग नेउपानेबाट प्राप्त भएको छ।
कोशी सेन्ट जेम्स कलेज इटहरीमा मङ्गलबार साँझ पुसको शीतलहरलाई चिर्दै मानिसहरूले काव्य डबलीमा भेला भएर कविता श्रवण गरेका छन्। डबलीमा 13 जना कविहरूले आफ्ना कविता प्रस्तुत गरे। विवश पोखरेलले नकचराहरूको नाममा, पुरण याखाले पाना खाली नै छ, गोपाल देवानले लाल अन्जानजी, मुकुन्द प्रयासले भ्रमको महाकाव्य, सुदीप पाखरिनले बोध, केजी सुब्बाले आम्रापाली शीर्षकको कविता प्रस्तुत गरे। त्यसैगरी टीका आत्रेयले खोज, सीमा आवासले स्मृति, करुणा राईले नफर्किएको बादल, बद्री भिखारीले हिँड्दा हिँड्दै, प्रज्वल पराजुलीले एक थोपा पानी, मनु मन्जिलले पहाड र पहिरो, देवान किराँतीले 47 लाख लासहरू शीर्षकको कविता प्रस्तुत गर्दा दर्शकहरू गहिरो अनुभूतिमा डुबे। कार्यक्रममा प्रकाश घिमिरेले अरवाज बाजाको तालमा सङ्गीत प्रस्तुत गरे। 5:30 बजेदेखि सुरु भएको कार्यक्रममा कवि मन्जिलले भने, मौनताले कविलाई बल दिन्छ। साँझको समय मौन बस्न सकिने समय भएकाले यो समयमा कविताको कार्यक्रम राखिएको हो। कविता ध्यान हो। ध्यानको अनुभूति गराउनका निम्ति पनि यो कार्यक्रमले बल दिनेछ। कविताको तह टेकेर कविता लेखनमा सक्रिय कविहरूलाई उक्त मञ्च प्रदान गरिनेछ। सहरलाई अर्कै एउटा उचाइ पुर्याउने उद्देश्यले सुरु गरिएको काव्य डबलीमा मानिसहरूले फरक अनुभूति गरे। कुनै थिएटरमा गएर चुपचाप नाटक हेरे जस्तै कविताको रसास्वाद गराए जसरी आमन्त्रित मानिसहरू मन्त्रमुग्ध बने। यति बेलासम्म मानिसको शरीरमा चिसो हटिसकेको थियो। मनको कुना कुनामा कविताका धुनहरू गुन्जिरहेको थियो।
किराँत मुन्धुम प्रतिष्ठान दमक झापाली नेपाली कविता साहित्यिक आन्दोलन र सामाजिक चेतनाको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै स्रष्टा प्रकाश बुढाथोकीलाई पौषको 13 गते सम्मान गरिएको छ। भोग कविता आन्दोलनका अभियन्ता कवि बुढाथोकीलाई परम्परागत किराँती सांस्कृतिक विधि अनुसार मुन्धुमी माङ्गेना सम्मानबाट सम्मानित गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राज्ञ सुमित्रा बाङदेल चेली र मुनाराज शर्माको उपस्थितिमा सम्पन्न एक कार्यक्रममा गरिएको सम्मान कार्यक्रममा स्रष्टा बुढाथोकीलाई सम्मान स्वरूप शिरमा फेटा गुथाएपछि एक पेरुङ्गो फाक्सा अर्थात् सुँगुरको मासु र एक कटोवा सिन्जवा अर्थात् रक्सी अर्पण गरिएको थियो। 2034-35 सालतिर कविता यात्रा सुरु गरेका बुढाथोकीले 2039 सालमा कवि भवानी घिमिरेले झापामा सडक कविता क्रान्तिको अगुवाई गरेपछि यहाँको साहित्यिक वातावरण थप सजीव बनेको थियो। घिमिरेकै सल्लाह र प्रेरणाबाट झापाबाट भोग कविता आन्दोलन सुरु भयो, जसमा बुढाथोकी पनि सक्रिय रूपमा जोडिएका थिए।
नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टले आयोजना गरेको कविता वाचन कार्यक्रममा पूर्व मन्त्रीदेखि चिकित्सकसम्मले कविता वाचन गरेका छन्। राजनीति, चिकित्सा, भाषा र साहित्यका व्यक्तिहरूले एकै मञ्चमा उभिएर कविता सुनाउने दुर्लभ दृश्य काठमाडौँमा देखिएको छ। नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टले आयोजना गरेको साहित्यिक कार्यक्रममा पूर्व मन्त्रीदेखि चिकित्सक र भाषा आयोजनाका सदस्यहरूले समेत कविता वाचन गर्दै बहुपेशागत सृजनात्मक एउटा प्रस्तुति दिएका थिए। पूर्व मन्त्री डाक्टर अजय कान्ति शाक्य, वरिष्ठ मुटुरोग डाक्टर स्मृति शाक्य, भाषा आयोगका सदस्य सुरेश किरण मानन्धर, चर्चित कवि रजनी मिला लगायतले करिब आधा दर्जन कविता वाचन गरेका हुन्। ट्रस्टले आफ्नो पाँचौं वार्षिक साधारण सभाको अवसरमा पारेर कविता वाचन कार्यक्रमको आयोजना गरेको हो। 2077 सालमा स्थापना भएको उक्त ट्रस्टले नेपाल मण्डलको सभ्यता, कला र वाङ्मयको संरक्षण तथा सम्वर्धनमा टेवा पुर्याउँदै आएको छ। कार्यक्रममा पूर्व मन्त्री शाक्यले अस्तित्वको खोजी र प्रेमको दस्तावेज शीर्षकका दुई कविता वाचन गरिन्। भाषा आयोगका सदस्य सुरेश किरण मानन्धरले देश आज एउटा पासपोर्ट खोजिरहेको छ शीर्षक कविता वाचन गरे। त्यस्तै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर स्मृति शाक्यले अनित्याको बोध शीर्षकको कविता वाचन गरिन्। कार्यक्रममा अञ्जना ताम्राकारले शहीदको आमाको पुकार र रजनी मिलाले एउटा रोमाञ्चक पत्र सँगै अस्मिता शीर्षकको कविता वाचन गरे। त्यसैगरी बागमती भाइले हुन्छ शीर्षक कविता वाचन गरे भने दिपेन्द्र श्रेष्ठले बाल्यकाल र म शीर्षक कविता वाचन गरेका थिए। ट्रस्टका अध्यक्ष सन्ध्या बज्राचार्यले सकारात्मक सन्देश र सञ्जित महर्जनले प्रिय कविता सुनाए।
अमेरिकाको भर्जिनियामा एक साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पत्रकार तथा लेखक जयदेव गौतमको पुस्तकको अङ्गालोमा नामक कृतिको परिचर्चा गरिएको थियो। भर्जिनिया राज्यको फल्स चर्च सहरको टमस जेफरसन पुस्तकालयमा सम्पन्न भएको सो कार्यक्रममा नारायण अधिकारी तथा तीर्थ पाण्डेले कृतिमाथि परिचर्चा गर्नुभएको थियो। पत्रकार तथा स्रष्टा गोविन्द गिरी प्रेरणाको सभाध्यक्षतामा सम्पन्न सो कार्यक्रममा 50 भन्दा बढी स्रष्टा सर्जकको उपस्थिति रहेको थियो। 42वटा पुस्तकहरूको समीक्षा रहेको सो कृति पुस्तकको अङ्गालोको परिचर्चा कार्यक्रममा संयुक्त राज्य अमेरिकाका लागि नेपाली कार्यवाहक राजदूत शरद राज आरणले आफ्ना धारणा राख्नुभएको थियो भने कार्यक्रमको सञ्चालन स्रष्टा पुष्पा खनालले गर्नुभएको समाचार स्रष्टा रमेश खनालबाट प्राप्त भएको छ।
शम्भु निर्मला विशिष्ट साधक सम्मान 2082बाट स्रष्टा वासुदेव त्रिपाठी र गायिका मीरा राणालाई बिहिबार सम्मान गरिएको छ। कीर्तिशेष मिलनको 5औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित शम्भु निर्मला विशिष्ट साधक सम्मान 2082 अर्पण समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार गङ्गा प्रसाद उप्रेतीले जनही नगद 21,121 राशिसहित उक्त पुरस्कार तथा सम्मान प्राडा त्रिपाठी र मीरा राणालाई अर्पण गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि उप्रेतीले प्राडा त्रिपाठी र राणा दुवै नेपाली साहित्य र गीत सङ्गीतका उच्च शिखर भएको विचार व्यक्त गर्नुभयो भने विशिष्ट अतिथि डाक्टर विष्णु विभु घिमिरेले नेपाली भाषा साहित्यको मानविकीकरण त्रिपाठीले र गीत सङ्गीतको उन्नयनमा राणाले दिएको योगदानको स्मरण गर्नुभयो। सम्मानित प्रतिभा त्रिपाठीको विस्तृत परिचय प्रस्तुत गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव, वरिष्ठ साहित्यकार तथा दर्शनविद प्राध्यापक जगत प्रसाद उपाध्यायले सिर्जना, समालोचना, भाषा, व्याकरण, शब्दकोश, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षा, दर्शन, पूर्वीय तथा पाश्चात्य साहित्य, सिद्धान्त, प्रशासन आदि जस्ता बहुक्षेत्रका ज्ञाता प्राध्यापक डाक्टर त्रिपाठी नेपाल र नेपालीका लागि एक विशिष्ट गौरव रहेको विचार व्यक्त गर्नुभयो भने सम्मानित व्यक्तित्व मीरा राणाको परिचयात्मक मन्तव्य राख्दै वरिष्ठ गायक तथा सङ्गीतकार डाक्टर टीका भण्डारीले राणाको गायनकला, सङ्गीतकला, बहुभाषिक क्षमता, प्रशासनिक क्षमता आदि सबै क्षेत्रमा उत्तिकै दखल रहेको विचार व्यक्त गर्नुभयो। संस्थाकी संरक्षक निर्मला रेग्मीले यस सम्मानलाई हरेक वर्ष निरन्तरता दिने र राष्ट्रका गौरवहरूलाई खोजी खोजी प्रकाशमा ल्याउने संस्थाको योजना रहेको विचार व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष कवि तथा समालोचक प्राध्यापक डाक्टर देवी नेपालले सभाध्यक्षको मन्तव्य राख्दै 2080 सालमा वरिष्ठ पत्रकार तथा लेखक अन्वेषक भैरव रिमाललाई सम्मान गरेर थालनी गरेको यस सम्मानबाट 2081 सालमा साहित्यतर्फ बैरागी काइँला र गीत सङ्गीततर्फ ईश्वर आमात्यलाई सम्मान गरिएको, यस वर्ष प्राडा त्रिपाठी र राणालाई सम्मान गरिएको हुँदा आगामी वर्षहरूमा पनि यस गरिमामयलाई घट्न नदिने, सम्मानको 5 वर्ष पुरा भएपछि गायक तथा स्रष्टा मिलनका साथै सम्पूर्ण सम्मानित प्रतिभाहरूको जीवनी, व्यक्तित्व र कृतित्व समेटिएको बृहत ग्रन्थ प्रकाशन गर्ने घोषणा गर्नुभयो। कार्यक्रममा नेपालका आधिकारिक इतिहासविद, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य प्राध्यापक दिनेश राज पन्त, त्रिभुवन विश्वविद्यालय ललित कला क्याम्पसका सहायक क्याम्पस प्रमुख कृष्ण कुमार खरेल विशिष्ट अतिथि रहनुभएको थियो। कार्यक्रम संस्थाका महासचिव कृष्णप्रसाद पाण्डेको सञ्चालन तथा कोषाध्यक्ष सिर्जना रेग्मीको स्वागत मन्तव्य रहेको थियो। कार्यक्रममा गायिका डाक्टर सीता थापाले मीरा राणाको कालजयी गीत तिमीलाई रुवाउने मेरो धोको होइन गाउनुभएको थियो भने कवि प्रविज्ञा नेपालले स्रष्टा त्रिपाठीद्वारा लिखित वीर पुर्खा कविता वाचन गर्नुभएको थियो। ललित कला क्याम्पसकी छात्रा रोसा फुयालले गायक मिलनको शब्द, सङ्गीत र स्वरमा रहेको लोकगीत पानी पर्यो मायालु गाउनुभएको थियो। उहाँलाई रोशन फुयाल र सन्देश हुमागाईले वाद्यवादनमा सहयोग गर्नुभएको थियो। उक्त अवसरमा गायक सचिन रौनियारले गायक मिलनको एउटा गीत गाउनुभएको थियो। सूचना विभागको सभाकक्षमा आयोजित उक्त कार्यक्रम नेपाली साहित्य र सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रह्यो।
यस वर्षको लेखनाथ साहित्य पुरस्कार साहित्यकार घनश्याम कँडेललाई प्रदान गरिएको छ। कवि शिरोमणि लेखनाथ पौडेलको स्मृतिमा स्थापित लेखनाथ साहित्य प्रतिष्ठानले प्रदान गर्दै आएको सो पुरस्कारको लागि स्रष्टा कँडेललाई चयन गरिएको हो। दर्जनभन्दा बढी कृति प्रकाशित गरिसकेका कँडेलले विक्रमसम्वत 2073मा खण्डकाव्य धृतराष्ट्रका लागि मदन पुरस्कार पाइसक्नु भएको छ। 1 लाख रुपैयाँ राशि, सम्मानपत्र र दोसल्ला सहित साहित्यकार कँडेललाई सम्मान गरिएको हो। प्रतिष्ठानले प्रदान गर्दै आएका अन्य दुई पुरस्कार कुन्तीदेवी साहित्य पुरस्कार साहित्यकार गङ्गा कर्माचार्य पौडेल र लेखनाथ सांस्कृतिक पुरस्कार साहित्यकार नवराज अधिकारीलाई प्रदान गरिएको छ। शिरोमणि पौडेलको 142औं जन्म जयन्ती समारोहमा यी तिनै पुरस्कार प्रदान गरिएको हो। लेखनाथ साहित्य पुरस्कार र कुन्तीदेवी साहित्य पुरस्कार कवि शिरोमणिकी कान्छी छोरी कुन्तीदेवी भट्टराईका परिवारजनबाट स्थापना गरिएको हो। कुन्तीदेवी तथा लेखनाथ सांस्कृतिक पुरस्कारको राशि 25,000 रहेको छ। सांस्कृतिक पुरस्कार लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्ष ढकालले स्थापना गर्नुभएको हो। यो पुरस्कार साबिक लेखनाथ नगरपालिकाका स्रष्टा तथा संस्थालाई प्रदान गर्ने गरिएको छ। सोही समारोहमा मधुमाया ढकाल शिक्षा पुरस्कारबाट स्नेहा खड्का पुरस्कृत हुनुभएको छ।
झापाको पर्यटकीय स्थल दोमुखामा कुलुङ राईहरूले चाकचाकुर, एलेदोङ, 5086 मनाएका छन्। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समिति झापाको आयोजनामा दोमुखामा जिल्ला स्तरीय कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रमको उद्घाटन शिवशताक्षी नगरका नगरपालिका प्रमुख मेघाहाङ थोप्रा, उपप्रमुख नरमाया कार्कीले चुलोमा आगो बालेर गर्नुभएको थियो। उद्घाटनका क्रममा बोल्दै नगर प्रमुख थोप्राले नेपालमा भएका सबै जात जाति, भाषा, धर्म, संस्कृति देशका सम्पत्ति भएको बताउनुभयो। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समिति झापाकी उपाध्यक्ष रचना कुलुङले चाकचाकुर एलेदोङको महत्त्व र कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रममा किराँत कुलुङहरूले झापाका विभिन्न पालिकाहरूबाट नृत्य प्रस्तुत गरेका थिए। शाब्दिक रूपमा भन्नुपर्दा यो आफ्नै पौरखले उब्जाएको अन्नबाली आफ्ना पितृ र प्रकृतिलाई चढाएर प्रसादका रूपमा ग्रहण गर्नुपर्ने पर्व हो। यो चाड प्रत्येक वर्षको पुस 15, 16 र 17 गते भव्य रूपमा मनाइन्छ। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समिति झापाका अध्यक्ष दिग्वीर कुलुङका अध्यक्षतामा भएको कार्यक्रमको स्वागत नगर समिति अध्यक्ष शिवराज राईले गर्नुभएको थियो।
विराटनगरमा छन्द बाटिका नेपाल र स्रष्टा समाज कोशी प्रदेशको संयुक्त आयोजनामा कवि शिरोमणि लेखनाथ पौडेलको 142औं जन्म जयन्ती मनाइएको छ। नेपाल स्रष्टा समाजको 19औं स्थापना दिवसका रूपमा मनाइएको कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ समालोचक प्राध्यापक डाक्टर हरिहर भण्डारीले लेखनाथ पौडेलका सिर्जनाहरूले नेपाली साहित्यलाई परिष्कृत र मर्यादित बनाउन ठूलो योगदान पुर्याएको बताए। नेपाली स्रष्टा समाज कोशी प्रदेशका अध्यक्ष कृष्णप्रसाद मार्सेलीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा छन्द बाटिका नेपालका अध्यक्ष एवं समालोचक हरि कटेल र मुक्तक प्रतिष्ठानका अध्यक्ष एवं समालोचक बाबुराम पोखरेलले लेखनाथ पौडेलको कृतित्व र व्यक्तित्वमाथि प्रकाश पारेका थिए। वक्ताहरूले पौडेललाई नेपाली साहित्यको परिष्कारवादी धाराका अग्रणी कविका रूपमा स्मरण गर्दै उनका काव्यिक विशेषताहरूको चर्चा गरेका थिए। कार्यक्रममा कविता वाचन गर्ने कविहरूमा उमानाथ भट्टराई, उमानाथ सागर, निर्मला कोइराला, ऋषि तिवारी, निर्मला नेपाल, पुष्पा सायरा, कविता चापागाई, मन्जु घिमिरे दाहाल, सबिना श्रेष्ठ, प्रयाग नेउपाने, रोहिणी रसिक, भूपाल अधिकारी, कुमार श्रेष्ठ, रोमी कामत, शारदा भट्टराई र हरि कटेल रहेका थिए। छन्द बाटिका नेपालले विगतदेखि नै भानुभक्त आचार्य, मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेल जस्ता ऐतिहासिक साहित्यकारहरूको जन्म जयन्तीका अवसरमा विशेष कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। यस वर्ष पनि पुस शुक्ल एकादशीको अवसर पारेर यो कार्यक्रम आयोजना गरिएको हो। विक्रम सम्वत 1941 साल पुस शुक्ल एकादशीका दिन काशीको अर्घौं अर्चलीमा जन्मिएका पौडेल शास्त्रीय छन्दका सिद्धहस्त कवि हुन्।